हेलो हाई दर्शक नमस्ते सेवारो सलाम अलिक जय मसीह हजुरहरूलाई welcome छ सबैजनालाई आजको मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आया दैलो कहाँ छ, हावा चलेर के यस्तै भएको रहेछ मेरो रान्च रोबर झन्डै लडो भाइ पल्ट्यो मेरो रान्च रोबर झन्डै। खोल्छु, पहिला म दैलो खोल्छु, त्यस पछाडि रान्च रोबरको ह्यान्डल छाड्छु, त्यस पछाडि अब गेटदेखि निस्केको म चाहिँ। बाटो चाहिँ यस्तो छ, खुल्लम खुल्ला बाटो छ आज, जताततै खुल्लम खुल्ला छ। तपाईँहरूलाई लाग्दै होला म चाहिँ कहाँ जान लागेको भनेर है। Welcome छ सबैजनालाई, सबैभन्दा पहिला त welcome अनि स्वागत छ। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? म त एकदम झकास सुपर बबाल छु, एकदम झकास छु। अनि तपाईँहरूलाई लागेको होला यो कहाँ हिँड्न लागेको भनेर है। आज शुक्रबारको दिन, अरू त केही छैन। आज 14 तारिक भइसकेछ। मैले त 1 तारिक पैसा बुझाउनु पर्ने, आज 14 तारिक भइसक्दा पनि मैले पैसा बुझाएको थिएन। त्यही भएर आज शुक्रबारको दिन चाहिँ म वाइफाईको पैसा बुझाउन जाँदैछु। सो बाटोमा हेरौँ के कस्तो हुन्छ, रमाइलो। म राम्रो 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 नराम्रो जे जस्तो भए पनि हालिदिनेछु होइन। सो हेर्दैछौँ गाइज के कस्तो हुनेछ आजको भ्लग है त। सो सुरु गरौँ। यहाँदेखि मेरो रुमदेखि देखिने नजरा भनेको चाहिँ एकदम सुनसान अनि तर राम्रो छ ठाउँ चाहिँ। यी यस्ता छन् ठाउँहरू है। ल हेर्नु त आकाश डढेर पहेँलो भएछ होइन, यतातिर बादल लागेर कालो कालो भएको छ है। तर म जाने चाहिँ बाटो चाहिँ यो बाटो जान्छु आज, किनभने उताबाट पनि छु तर उताबाटको बाटो अलिक लामो पर्छ, त्यही भएर म यताबाटै जान्छु, अलिक सर्टकट बाटो जान्छु। अब रमजानको महिना छ, कतिखेर बन्द हुन्छ कतिखेर खुल्ला हुन्छ त्यो त थाहा हुँदैन। ट्राई गरौँ जाउँ, अब भएन भनेदेखि फेरि फर्केर आएर सोधेर अनि कहिले खुल्छ कुन टाइममा खुल्छ सोधेर अनि फेरि आएर अनि अरू दिन जानुपर्छ भन्दै ल आज चाहिँ लागौँ है त, के कस्तो हुनेछ भेट्दै गरौँ ल अरू कुनै ठाउँमा। आया सानो नमिठो पाइडलमा खुट्टा ठोकिएन, फेरि हावा यतैदेखि चल्दै रहेछ भगवान्। यस्तो छ यो बाटो चाहिँ, यस्तो छ। यो पछाडिको त देख्दै हुनुहुन्छ होला होइन, अगाडिको चाहिँ यस्तो छ। म जाँदैछु यता चाहिँ जताततै कालो पहाडहरू मात्रै छन् होइन, पर पर हेर्नु नि कालो पहाडहरू। जाँदैछु। यो चाहिँ के हो, घिउकुमारीको बोट हो कि के को बोट हो घिउकुमारीको? अनि यो रातो फुल चाहिँ के हो, लट्टीको साग जस्तो छ त रातो त, के हो यो? घिउकुमारी जस्तो लाग्यो मलाई, घिउकुमारी नै जस्तो लाग्यो। यता सब्जी भनेको चाहिँ उम्रिने भनेको चाहिँ एउटा घिउकुमारी पनि उम्रिन्छ है, सुक्खा ठाउँ भए पनि घिउकुमारी उम्रिन्छ। यो चाहिँ के को कम्पनीहरू हो? यो ब्लक कम्पनीहरू जस्तो छ पछाडिको, देख्दै हुन्छ नि, पछाडिको चाहिँ ब्लक कम्पनीहरू जस्तो छ। म अब जाँदैछु, 6 बजिसक्यो, कतिखेर खोल्छ कतिखेर बन्द हुन्छ केही टाइम थाहा छैन, तर पनि हिँड्नु चाहिँ हिँड्दैछु। यताबाट हेर्नु न, ऊ परको पहाडको कालो पहाड कस्तो दामी देखिएको छ। तर मैले जति मैले आँखाले देखेको छु मोबाइलमा त्यति राम्रो नआउने रहेछ होइन। आमा के यहाँ त होली छ त, थुक्कै योबाट बेकार आइगयो म यार। यहाँ हेर्नु त यस्तो होली छ यार, लाचेको अन्डा फुट्यो, लाचेको अन्डा फुट्यो। म कताबाट जाउँ, यता माथिबाट ठाउँ छ। हेर्नु त यस्तो पानी कहाँदेखि आएको यो? साइकलबाट उल्टो झरेछु फेरि म। जस्तो हेर्नु न ढलहरू, यहाँदेखि चुप्लुङ गर्दै मोबाइल खस्यो भने। ल हेर्नु त यो कहाँदेखि आयो यहाँ पानी यसरी। कुकुरको बच्चा बोक्दैछ, नबोक कुकुरको बच्चा, म पनि त जस्तै हो, साथी हो तेरो।
बाटो यस्तो नेपालको ट्र्याक्टर हिँडेको बाटो जस्तो देखिन्छ नि यो बाटो त। तर यो ट्र्याक्टर चाहिँ होइन, ट्रेला हिँड्ने बाटो हो। ट्रेला पनि त्यो सिमेन्टहरू मिक्स गर्ने ट्रेलाहरू हुन्छ नि, हो त्यस्तो ट्रेला हिँड्ने बाटो हो क्या। आमा दाना र दुनी छ त हौ बाटो त, के हो यस्तो दाना र दुनी यार, बाफ्रे बाफ्रे, कत्रो कत्रो दाना रहेछ। उइ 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 लडे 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 झन्डै लडे। आया ल साथी, यस्तै बाटोहरू चाहिँ छ, बाटो चाहिँ यस्तै यस्तै नै छ है। ल हेरौँ अब अलिक राम्रो ठाउँमा पुगेर भिडियो गर्छु। हात गल्यो यहाँ त यस्तोमा त यार। म चाहिँ बल्ल राम्रो ठाउँमा आइपुगेँ, राम्रो ठाउँमा आइपुगेँ। अब उहाँ माथिको हेर्नु न पाहाडहरू, यस्तो बबाल बबाल पाहाडहरू छ होइन सर्रै। यताबाट आएको म, आउनु चाहिँ यताबाट आएको, अब म यता जाँदैछु। अब चाहिँ बाटो अलिक चिल्लो बाटोमा आइपुगेँ होइन। अब चाहिँ साइकल पनि मजाले कुद्छ होला, साइकल पनि मजाले कुद्छ होला, म पनि मजाले कुद्छु होला होइन। हेर्दै जाउँ बिचबिचमा के कस्तो हुन्छ है त गाइज। ल हेर्नुहोस् यताका पहाडहरू, घुम्तीमा रेल होइन, यस्तो छ पहाडहरू चाहिँ। यताको घाम चाहिँ यताबाट पहेँलो टिलिलिली आइरहेछ, घाम चाहिँ यताबाट टिलिलिली पहेँलो, आकाश हल्का कालो कालो भएछ होइन, आकाश चाहिँ हल्का म जस्तै कालो कालो भएको छ। अब म रोज राइजमा चढ्छु गाइज, म मेरो रोज राइजमा चढेको। आया यतापट्टिबाट हेऱ्यो भने चाहिँ मलाई कस्तो पहेँलो पहेँलो देखिने रहेछ क्या, आकाश पहेँलो छ नि त। ल हेरौँ त यहाँ यस्तो पहाड पहाडिलो ठाउँहरूमा म यसरी फलल। ओहो यहाँ त बाटो ओभर ओह्रालो रहेछ यार। लु अब साइकल पेल्नुपर्छ, तर म कुन बाटो गएँ? ल हेर्नु त साथी, बाटो यस्तो ओह्रालो रहेछ। अब म मोबाइललाई गोजीमा हाल्छु, म मोबाइललाई गोजीमा हालेर सरर स्पिड चाप्छु। यो ओह्रालो बाटोमा मात्र हो मेरो ल्यान्ड क्रुजर कुद्ने भनेको, उकालोमा कुद्नु सक्दैन, त्यही भएर मैले मोबाइल गोजीमा हालेको गाइज। म चाहिँ अहिले यस्तो ठाउँमा आइपुगेँ होइन। अब जेनको अफिस पनि आउनु आँटेको छ, मामा आएका त्यही भएर चुप लागेको। म चाहिँ अहिले यस्तो ठाउँमा आइपुगेँ। अब जेनको अफिस पनि आउन लागेको छ, एकैचोटि जेनको अफिसमा पुगेर भेटौँ है त गाइज। मलाई यहाँनिर मामा आयो कि मसँग अकमा एक्सपर्ट छ, त्यही भएर म छिटो निस्किहाल्छु यहाँदेखि। ल ठाउँ यस्तो छ है, अर्को ठाउँमा भेटौँ गाइज होइन। यहाँदेखि हेर्नु ल, यतादेखि कालो पहाड, वरिपरि यता पहाडै पहाड। अब म चाहिँ यस्तो सर्टकट बाटो जाँदैछु नि त, त्यही भएर यो यस्तो भित्रभित्र लुकी लुकी हिँड्दैछु क्या, किनभने मसँग अकमा छैन, त्यही भएर है। होइन लुक्नु त पर्दैन, यो सबै मालिकको जिम्मा हो होइन। पक्रेर लग्यो भने पनि एक घन्टा जस्तो राख्छ अनि सबै चेक गरेर छोडिदिन्छ, मालिकको जिम्मा हो। तर पनि एक घन्टा भए पनि किन टाइम लस्ट गर्नु भनेर चाहिँ म लुक्दै हिँड्छु, यस्तो यस्तो बाटोतिरबाट लुक्दै हिँड्छु क्या। अब जहाँ जहाँ चेकिङ हुन्छ त्यस्तो ठाउँमा चाहिँ म लुक्दै हिँड्छु। हस् त यो चराहरू हेर्नु है। म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु होइन। यहाँदेखि हेर्नु ल, यतादेखि कालो पहाड, वरिपरि यता पहाडै पहाड। अब म चाहिँ यस्तो सर्टकट बाटो जाँदैछु नि त, त्यही भएर यो यस्तो भित्रभित्र लुकी लुकी हिँड्दैछु क्या, किनभने मसँग अकमा छैन, त्यही भएर है। होइन लुक्नु त पर्दैन, यो सबै मालिकको जिम्मा हो होइन। पक्रेर लग्यो भने पनि एक घन्टा जस्तो राख्छ अनि सबै चेक गरेर छोडिदिन्छ, मालिकको जिम्मा हो। तर पनि एक घन्टा भए पनि किन टाइम लस्ट गर्नु भनेर चाहिँ म लुक्दै हिँड्छु, यस्तो यस्तो बाटोतिरबाट लुक्दै हिँड्छु क्या। अब जहाँ जहाँ चेकिङ हुन्छ त्यस्तो ठाउँमा चाहिँ म लुक्दै हिँड्छु। हस् त यो चराहरू हेर्नु है, छैन गइसक्यो। पुल मुनिबाट यहाँनिर माथि पुल छ, म तल छु यसरी लुकी छुपी लुकी छुपी हेर्नेले भन्दै यस्तो बाटो हिँड्दैछु म चाहिँ। यो पुल भताउँगै भत्किनु रे, म त कचाकै हुन्थ्यो होला नि, मेरो टाउको अचार हुन्थ्यो होला, आन्द्रा भुँडी थुक्पा हुन्थ्यो होला, गुचे के हुन्थ्यो, चटनी। आमा लु उकालो बाटो आयो। अब यो के भन्छ, म यहाँको उयो टाइम सकिनुभन्दा अगाडि, म बन्द हुनुभन्दा अगाडि जेनको अफिस पुग्नुपर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि अब म क्यामेरा बन्द गरेर डाइरेक्ट जेनको अफिसमा पुग्छु अनि फर्किँदाखेरि भेट्नुपर्छ। यहाँको ठाउँहरू चाहिँ यस्तै छ है, यहाँको ठाउँहरू चाहिँ यस्तै छ। ल हेर्नु न, मेरो त अगाडिको क्यामेरा पनि बबाल दामी छ यार, च्वाक देखिन्छ त, राम्रो राम्रो। के साह्रो च्वाक देखिएको हौ, म होइन ठाउँ भनेको मैले। ल हेर्नु, यताबाट पहेँलो घाम, ऊ पर पहेँलो घाम अस्ताउन लागेको छ। यो म चाहिँ अलिक छिटो पुग्नु परेको भएर चाहिँ म अब लाग्छु बाटो है। आज त मामाहरू के साह्रो हिँडेको हौ, म त डर लागिसक्यो। ल एकैचोटि भरे फर्किँदा भेट्नुपर्छ ल गाइस, मामा साह्रै धेरै रहेछ यो बाटोमा आज। साथी मेरो अब बिजोग भयो, राति 9:30 बजीदेखि खुल्ने रहेछ, म आइपुगेँ 6:30 बजे। 7 8 9 3 घन्टा छ अझै। म 3 घन्टा यहाँ कुरेर बसौँ या रुममा गएर फेरि आउँ। आउन यो मेरो रोज राइजमा 1 घन्टा ठक्रक्कै लाग्छ। यहाँ हेर्नु न, यो बन्द छ हौ, यो मार्केट हो, यो मार्केट पनि बन्द होला। म यो के दशा लागेर हिँडेछु आज त, लास्टै पेलाइ खाइयो। होस् अब म भोलि मात्र आउँछु। 17 तारिकसम्म त डेट छ होइन, 17 तारिकसम्म बन्द हुँदैन भनेपछि आज 14 भयो, भोलि 15, पर्सि 16, निकोर्सि 17। कोही मान्छे एटिएमवाला भेटायो भनेदेखि एटिएमबाट पनि तिर्न मिल्छ, कोही मान्छे भेटायो भने त्यताबाट म प्रोसेस गर्छु तिर्नलाई भन्दै अब अहिलेको लागि म चिप्ले भिन्डी खान्छु ल साथीहरू रुमतिर। बेकार आएछु यार, कस्तो दसैँ लागेर आयो जस्तो लाग्यो मलाई। तनाव टेन्सन ग्रस्त क्षेत्र होइन म भए रुइदिन्छु भन्दै लागेँ म। अब बन्द छ यार गाइज। लु फर्की केटा फर्की, अब आनन्दले फर्की। यस्तो बेलामा तँलाई कसले हिँड्नु लगाएको थियो? कति बजी खुल्छ के बन्द हुन्छ केही थाहा नभइकन तँलाई यस्तो बेलामा कसले हिँड्नु लगाएको थियो भन्दा केटा फर्की केटा फर्की, दसैँ लागेको रहेछ आज। यत्रो मेरो जाँदा 1 घन्टा आउँदा 1 घन्टा टाइम वेस्ट भयो, म रोइदिन्छु चाँठा। आयो म चाहिँ आमामा हावा कस्तो चलेको। म चाहिँ रुम फर्किँदैछु। रुम फर्किँदा फर्किँदै यहाँनिर हेर्नु गार्डनहरू होइन, गार्डनमा चाहिँ मान्छेहरू हुन्छ, त्यही भएर खासै मजाले देखाउन मिल्दैन। म चाहिँ अहिले रुम फर्किँदैछु। अब हावाले फेरि जताबाट जतातिर जाँदैछु नि त्यतैको हावा चलिरहेको रहेछ। मेरो ल्यान्ड क्रुजर पनि कुद्न पाएको छैन बाबा, मेरो ल्यान्ड क्रुजर कुदेकै छैन। गार्डन हेर्दै देख्दै हुनुहुन्छ नि मेरो पछाडि यहाँ मान्छेहरू हुन्छ कि, त्यही भएर गार्डनहरू देख्दै हुनुहुन्छ नि मेरो पछाडि मान्छेहरू हुन्छ, त्यही भएर खासै गार्डनमा देखाउन मन लाग्दैन। अब एकैचोटि रुममा पुगेर भेट्नुपर्छ होला जस्तो लागिरहेछ मलाई, कि बा बिचमा भेट हुन्छ कि। जाँदैछु है त, जाँदै उतातिर भेटौँला। म चाहिँ आमामा हावा कस्तो चलेको। म चाहिँ रुम फर्किँदैछु। रुम फर्किँदा फर्किँदै यहाँनिर हेर्नु गार्डनहरू होइन, गार्डनमा चाहिँ मान्छेहरू हुन्छ, त्यही भएर खासै मजाले देखाउन मिल्दैन। म चाहिँ अहिले रुम फर्किँदैछु। अब हावाले फेरि जताबाट जतातिर जाँदैछु नि त्यतैको हावा चलिरहेको रहेछ। मेरो ल्यान्ड क्रुजर पनि कुद्न पाएको छैन बाबा, मेरो ल्यान्ड क्रुजर कुदेकै छैन। गार्डन हेर्दै देख्दै हुनुहुन्छ नि मेरो पछाडि यहाँ मान्छेहरू हुन्छ कि, त्यही भएर गार्डनहरू देख्दै हुनुहुन्छ नि मेरो पछाडि मान्छेहरू हुन्छ, त्यही भएर खासै गार्डनमा देखाउन मन लाग्दैन। अब एकैचोटि रुममा पुगेर भेट्नुपर्छ होला जस्तो लागिरहेछ मलाई, कि बा बिचमा भेट्नुहुन्छ कि। जाँदैछु है त, जाँदै उतातिर भेटौँला। म चाहिँ ड्युटीदेखि आएर के भन्छ अस्ति पनि गएको थिएँ नि त, ए अगाडि पनि गएको थिएँ नि त। अनि त्यतिखेर चाहिँ बन्द थियो। अनि आज चाहिँ गर्मी भयो। आज चाहिँ वाइफाईको पैसा बुझेर आएको ठ्याक्कै रातिको अहिले 1:30 भएको छ होइन। रातिको नजरा चाहिँ यस्तो छ है, यताको चाहिँ नजरा चाहिँ बत्ती नै बत्ती झिलिमिल्ली होइन, झिलिमिल्ली बत्ती नै बत्ती छ। रातिको नजरा चाहिँ यस्तो छ। म चाहिँ मेरो रोज राइसमा गएर आएको होइन, मेरो रोज राइसमा गएर आएको, त्यही भएर चाहिँ स्या स्या भएको छु। हेरौँ। सो रातिको नजरा चाहिँ यस्तै छ गाइस है। सो हेर्दै गर्नु होला। अनि प्लिज यहाँ के भन्छ मेरो युट्युबलाई like, comment, share and subscribe गर्न नबिर्सनु होला है त। ल हेर्नुहोस् त रातिको नजरा, अबुई दामी छ नि होइन रातिको नजरा, लाइटै लाइट सररररर होइन। बाटो हेर्नु, यो साइकल हिँड्ने बाटो है, यो चाहिँ साइकल हिँड्ने बाटो, यो हरियो र सेतो घेरा बिचको चाहिँ साइकल हिँड्ने बाटो। यता गाडी पार्किङ, यतापट्टि मान्छे हिँड्ने बाटो। अनि त्यहाँदेखि उता रोड हेर्नु ल, रोड चाहिँ कति लाइनको छ, 1 2 3 4, 4 लाइनको रोड रहेछ होइन। बाटो चाहिँ यस्तै छ ल गाइज। अहिले चाहिँ म यो गार्डनमा आइसकेको छु। अब यहाँदेखि चाहिँ रुम झन्डै झन्डै 1.5 किलोमिटर होला होइन। गार्डन पनि यो चाहिँ, यो झारहरू चाहिँ पुरै नर्मल झार हो है, त्यो ओछ्याएको झारहरू हुन्छ नि त्यो चाहिँ होइन, कार्पेटवाला चाहिँ होइन कि नर्मल झारहरू हो। अनि यो सबै रुखहरू देख्दै हुनुहुन्छ नि, यो रुखहरू चाहिँ जैतुनको रुख, जैतुन जेदेतुन, त्यो एउटा दानाबाट तेल आउँछ नि हो, त्यसको रुख हो होइन। यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ भइहाल्यो यसलाई होइन, यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ। सो यस्तै छ। अब चाहिँ म रुम पुग्न आँटेँ होइन, सो हेर्दै जाउँ है त।